भाङगोको अचार। नमस्कार साथीहरू, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि हिजोको जस्तै मैले चाहिँ आज फेरि मुकबाङ लिएर आएको छ साथीहरू। मुकबाङ सिम्पल, अस्तिको जस्तै सिम्पल मुकबाङ हो। यो चाहिँ भटमासको चरचरे हो यो चाहिँ। अनि यो चाहिँ टमाटर अनि भाङ्गो अनि त्यसपछि खुर्सानी अनि त्यसपछि टिमुरको यो चाहिँ, अनि यो रायोको साग अनि खुर्सानी। अनि यो चाहिँ हामी चाहिँ तपाईँहरू आटो भन्नुहुन्छ, हामी चाहिँ ढिँडो, यो पानीमा पकाएको ढिँडो है साथीहरू। यो चाहिँ ढिँडो लिएर फेरि आइसकेको छु तपाईँहरूसँग। म चाहिँ ल धेरै ढिला नगरौँ, यो सेलाइसकेको छ, सुरु गरेँ है त साथीहरू है त। यो रस हाल्नु पऱ्यो पहिला, अनि त्यसपछि यो अचार मिक्स गर्ने हो साथीहरू। अनि यो चाहिँ साग। ल सुरु गरेँ है त साथीहरू। वाह, लोकल है साथीहरू। दही मही भए झन् यति मिठो हुन्थ्यो होला है गाइस। वाह, अचार त यस्तो मिठो छैन गाइस। हरियो साग म नेचुरल जस्तो अघि पछि खान्छु नि त्यस्तै खाइरहेको छु गाइस, होइन। कति हतार हो खाना पनि भन्नु होला साथीहरू, त्यस्तो हतार गरेको होइन है, खाने यस्तै हो मेरो। साह्रै मिठो भाङ्गोको अचार साथीहरू, कति कति मिठो। गुन्द्रुक पनि मिसिएको यसमा। खुर्सानी त्यो आफ्नै बारीमा फलेको भएर यस्तो सानो पोकुले। यस्तो सिम्पल सिम्पल खाना खाइरहेको छु मैले चाहिँ। तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट गर्न नबिर्सनु साथीहरू है त। यो भटमासको चाहिँ लास्टै मिठो छ। अलिक फास्ट फास्ट खान्छु कि नि म, बिस्तारै खान सिक्नु पऱ्यो है साथीहरू। मैले चाहिँ हात कस्तो फाटिया छ फेरि।
फुट्यो। भिडियो धेरै लामो भयो जस्तो छ। फास्ट खान्छु म खाना, पति नानु ल। यो रस। अचार पनि सिद्धियो गाइस। यो पनि सिद्धियो। खुर्सानी लाग्यो साथीहरू, टिमुर। खुर्सानी त गुलियो। धेरै भयो। लास्टमा औँठो नचारेर खाए जस्तो लाग्दैन साथीहरू मलाई त। मिठो साथीहरू, तपाईँलाई मैले खाएको मन पर्यो भने अर्को कुन चाहिँ मुकबाङ लिएर आउनुहोस् भनेर भन्न चाहनुहुन्छ, तपाईँहरू कुन चाहिँ मुकबाङ लिएर आ भन्न चाहनुहुन्छ त्यही मुकबाङ लिएर आउनेछु। कमेन्ट गर्न नभुल्नुहोस् है त साथीहरू। ल।